साधारणतया फ्रिजहरूमा प्रयोग गरिएका डायग्रामहरूमध्ये सबैभन्दा बढी प्रयोग गरिएको डायग्रामको बारेमा आज हामी यस भिडियोमा बताउन गइरहेका छौँ, जुन भिडियोमा तपाईहरूले एउटा थर्मोस्ट्याट, एउटा बल्ब, एउटा डोर स्विच, कम्प्रेसर, रिले, ओभरलोडहरू देख्न सक्नुहुनेछ। यो एकदमै साधारण किसिमको वायरिङको बारेमा बताइएको छ। हामीले सजिलैसँग बुझ्यौँ भने यसमा केही पनि गाह्रो छैन, बुझिन भने मात्रै अलिकति गाह्रो हुन सक्छ। तपाईहरूलाई म एकदम सजिलो तरिकाले बताउने कोसिस गर्नेछु। यस डायग्राममा दुईवटा तार दिएको हुन्छ। यो दुईवटा तारमध्ये एउटा फेज र न्युट्रलको बारेमा मात्रै हामीले यहाँ बताएका छौँ। अर्थिङको बारेमा यहाँ बताइएको छैन। अर्थिङलाई हामीले लगेर बडीमा दिइन्छ र बडीबाट कम्प्रेसरको बडीमा टच गरिन्छ। त्यसकारण हामीले अर्थिङको बारेमा त्यति धेरै त्यहाँ चर्चा गरिएको छैन। भने रातो कलरको तारलाई फेज तारको बारेमा फेज तार भनिएको छ, जुन फेज तारलाई हामीले सबैभन्दा पहिले थर्मोस्ट्याटमा लगेर दिएको छौँ, ताकि थर्मोस्ट्याटले कति मात्रामा चिसो कन्ट्रोल गर्ने हो सोही मात्रामा चिसो कन्ट्रोल गरेर कम्प्रेसरलाई सप्लाई दिने काम गर्दछ। त्यसकारण सबैभन्दा पहिले रातो तारलाई थर्मोस्ट्याटमा जोड्न आवश्यक छ। त्यसकारण हामीले रातो तारलाई थर्मोस्ट्याटमा लगेर जोड्यौँ। थर्मोस्ट्याटमा पनि दुईवटा पिन छ। दुईवटा पिनमध्ये जुनसुकै पिनमा पनि हामीले जोड्न सक्छौँ, अगाडिको होस् चाहे पछाडिको होस्, एउटामा दिएर एउटाबाट आउटपुट गर्न सकिन्छ। हामीले सुरुमा लाइन दिएर पछाडिको पिनबाट आउटपुट गरेर ओभरलोड हुँदै कम्प्रेसरमा जोडेका छौँ भने सुरुकै पिनबाट तार जोडेर ल्याएर डोर स्विचमा दिएको छौँ, डोर स्विचबाट निकालेर फेरि बल्बमा लगेर दिएका छौँ। भने फेजको काम यसरी सकिएको छ। अब न्युट्रलको लागि चाहिँ हामीले सबैभन्दा पहिले बल्बमा लगेर दिएको छौँ र बल्बबाटै निकालेर लगेर कम्प्रेसरको रिलेमा जोडिएको छ, जुन ओभरलोड र रिले हुँदै कम्प्रेसरको सिआरएससम्म सप्लाई जान्छ। जसरी लाइन दिन्छौँ, लाइन दिने बित्तिकै थर्मोस्ट्याट अन भएको अवस्थामा थर्मोस्ट्याटबाट निस्किएर कम्प्रेसरमा जान्छ र कम्प्रेसरमा लाइन आएपछि कम्प्रेसर चल्छ। कम्प्रेसर चलेपछि ग्यासलाई तानेर फाल्ने काम गर्दछ र फ्रिजमा चिसो र तातो हुने काम हुन्छ। भने चिसोलाई कति मात्रामा कन्ट्रोल गर्ने भन्नको लागि थर्मोस्ट्याटको पछाडिबाट एउटा सेन्सर निस्किएको छ, जुन सेन्सरलाई चाहिँ हामीले कुलिङ कोइल अर्थात् इभापोरेटरमा लगेर टच गरेको हुन्छ र कुलिङ कोइल इभापोरेटर कति मात्रामा चिसो भएको छ सोही अनुसार त्यस सेन्सरले चाहिँ थर्मोस्ट्याटलाई कमान्ड दिने काम गर्दछ र त्यहाँ सेटिङ गरे अनुसार थर्मोस्ट्याटले नै त्यही कमान्डको आधारमा कम्प्रेसरलाई लाइन दिने वा अफ गर्ने त्यो जानकारी गराइदिन्छ र लाइन सोही अनुसार काट्ने र अन गर्ने काम गर्दछ। यस ड्रोइङमा यसैको बारेमा बताइएको छ। नबुझ्नु भएमा तपाईहरूले कमेन्ट बक्स गएर कमेन्ट गर्न सक्नुहुन्छ। हामी अझै सजिलो तरिकाले तपाईहरूलाई यसको बारेमा बताउने कोसिस गर्नेछौँ। हाम्रो च्यानल तपाईहरूले अहिलेसम्म लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने आजै लाइक एन्ड सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू र तपाईहरूलाई जानकारी आवश्यक भएको भिडियोहरूको बारेमा जानकारी लिन छ भने हामीलाई कमेन्ट पनि गर्नुहोला। हामी सोही अनुसार तपाईहरूले चाहेको भिडियो बिस्तारै बनाउँदै तपाईहरूलाई देखाउने कोसिस गर्ने।